मान्छे बाँच्ने तरिका यो हो है। मान्छे बाँच्ने एउटा सही जीवन, पर्फेक्ट लाइफ भनेको के त भने हामीसँग तन छ शरीर र हामीसँग मन छ। शरीरमा तुफान चल्नुपर्छ यदि विकास गर्ने हो भने, प्रगति गर्ने हो भने, उन्नति गर्ने हो भने, जीवनलाई बनाउनु हो भने। यो जानेर बजाएको कि नजानेर टाइम ठिकै छ। शरीरमा तुफान भनेपछि यो पनि शरीर हो, ल चलाऊ, त्यो गर्नुभएको होला, ठिकै छ। शरीरमा तुफान भनेको हाम्रो यो शरीरले 24 घण्टामा कम्तीमा 12 घण्टा कुद्या कुदै कुद्या कुदै कुद्या कुदै गर्नुपर्छ। भनेको मतलब परिश्रम गर्नुपर्छ। कुदे कुदे भनेको फेरि कम्प्युटरमा बस्ने मान्छे कुद्या कुदै कुद्या कुदै कुदै त्यसरी भन्ने होइन। यो शरीरलाई, कर्मलाई, एक्सनलाई, चाहे कम्प्युटरमा बस्ने एक्सन होस् या फिल्डमा गर्ने काम होस्, तर यो शरीरलाई म्याक्सिमम कुदाउनुपर्छ। किनकि यो जति कुद्छ जति कुद्छ जति कुद्छ त्यति मन शान्त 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 हुँदै जान्छ। फेरि पनि जति शरीर स्पिडमा बढ्छ अगाडि, विचारका लेभल श्रृङ्खलाहरू कम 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 हुँदै जान्छ। अब ठ्याक्कै तपाईँहरूले डिप्रेसनका पेसेन्टहरू जताततै पाइन्छ, देख्नु भएको होला। यो मान्छेलाई डिप्रेस भएपछि ऊ खालि झोक्र्याएर बस्ने बाहेक केही पनि काम गर्दैन हो। हामीले देखेका हुन्छौँ, डिप्रेस भएर बसेपछि उसले शरीरलाई चलाउनै सक्दैन, खालि झोक्र्याएर बस्छ, खालि सोचेर बस्छ। भनेको मतलब उसको क्रियाशीलता अब कहाँ गयो? मनमा आयो। मनमा तुफान छ। हेर्नुहोस् है यसलाई, यो प्याराडक्सलाई हेर्नुहोस्। अहिलेको बहिनीको क्वेसन यही हो, यो प्याराडक्सकै क्वेसन हो। यो प्याराडक्सलाई हेर्नुहोस्, यो विरोधाभासलाई हेर्नुहोस्। मनमा तुफान उठ्छ, विचार कहिले यहाँको आउँछ, कहिले त्यहाँको आउँछ, भूतको आउँछ, भविष्यको आउँछ, हजारौं हजार विचारले एट्याक गरिरहेको हुन्छ मनलाई। अनि त्यो बेला के हुन्छ? तनले केही सिन्को भाँच्दैन, यस्तै सोचेर सिन्को भाँच्दैन यसले। यसो गरेर कहाँ भाँच्ने सिन्को? इभन टोयलेटमा जाँदा धेरैपल्ट यसरी टाउको समातेर बस्छ। खाना खाँदा ए बाबु दाल राख्नु, बाबु भात पुग्यो, ए बाबु भात पुग्यो, That's it. Zombie जस्तो, जिउँदो लास। मनमा जति बढी तुफान चल्छ त्यति शरीर पङ्गु बन्छ। हो होइन? अनुभवबाट तपाईँले आफ्नो अनुभव पनि जोडेर हेर्नुहोस्, अरूको अनुभव पनि जोडेर हेर्नुहोस्। जब तपाईँको मनमा तुफान हुन्छ शरीर पङ्गु बनिदिन्छ, के पनि गर्दैन शरीरले, अधिकांश समयमा। अब यसको उल्टो सत्य हेर्नुहोस्, जब शरीरमा तुफान जोड्छौँ हामीहरू, जस्तै रनिङमा छौँ, हाइकिङमा छौँ, ट्रेकिङमा छौँ, या चाहिँ कुनै काम गरिरहेका छौँ, कुनै कम्पिटिसनमा छौँ, या फटाफट हिँडिरहेका छौँ, जब हामी शरीरलाई पूर्णतया व्यस्त बनाइदिन्छौँ त्यो बेला मनमा बढी विचार आउँछ कम आउँछ? सिम्पल कुरा। This is the paradox of life. गजब छ कुरा। त्यसकारण जोन सी लिलीले देखाएको कुरा त्यही हो, यदि जिन्दगीलाई जिन्दगी बनाउनु हो भने, यदि जिन्दगीलाई अर्थपूर्ण बनाउने हो भने, मौजपूर्ण बनाउनु हो भने, शक्तिशाली बनाउने हो भने तपाईँसँग एउटा काम गर्नैपर्छ तपाईँले कि शरीरमा तुफान उठा, सल्काइदेऊ शरीरलाई। तर हामीले के गर्यौँ? शरीरलाई, सम्पूर्ण शरीरको यो मोबिलिटीलाई छिनेर बसेका छौँ। शरीरमा के चाहियो? तुफान चाहियो। त्यसकारण कुनै काम छैन भने बर्नार्ड शाहले भन्ने थियो, कुनै दिन यदि काम पाएन भने झिङ्गा मार, काम छैन भने झिङ्गा मारेर बसे पनि हुन्छ, तर चुपचाप बस्नु अपराध।
सिंह मारेर बसे पनि हुन्छ, तर चुपचाप बस्नु अपराध हो, किनकि हाम्रो शरीर बनेको चल्नको लागि बनेको हो। यो शरीर जति कम चल्छ त्यति यो बिग्रिन्छ। एकातिर शरीर जति कम चल्छ त्यति बिग्रिन्छ, एकातिर शरीरै बिग्रिएर जान्छ, कमजोर भएर जान्छ। र शरीरलाई जति चलाइन्छ त्यति चाहिँ मसल्सहरू पावरफुल हुँदै जान्छ। यो त सबैलाई थाहा भयो। अनि योभन्दा ठुलो कुरा, जति शरीर क्रियाशील हुन्छ त्यति मन अक्रियाशील हुन्छ। That is the paradox. जति शरीर चल्छ नि त्यति मन कम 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 चल्छ, र जति मन चल्छ शरीर कम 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 चल्छ।